दर्शकवृन्द, सब्सक्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा सपनामा पहिरो गएको देखे के हुन्छ भन्ने विषयमा जानकारी प्रस्तुत गरिनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। जसरी विपनामा हामीले विभिन्न खाले सुख दुःख कष्ट सङ्कटहरूको सामना गर्छौँ, त्यस्तै दृष्टान्तहरू सपनामा पनि देखिने गर्छन्। सपनामा देखिने दैविक प्रकोपले पनि सकारात्मक र नकारात्मक दुवै किसिमको फल प्रदान गर्ने गर्छन्। सपना देखिएको समयका आधारमा सपना फल प्राप्त हुने समय पनि फरक फरक हुने हुँदा शुभ सपनाको फल प्राप्त नहुन्जेल कसैलाई पनि सुनाउनु हुँदैन। नराम्रा सपनाको दोष हटाउने उपायहरू गर्नुपर्छ। राम्रा सपना कसैलाई पनि सुनाउनु हुँदैन। रातको पहिलो प्रहरमा देखिएको सपनाको फल एक वर्षमा, दोस्रो प्रहरमा देखिएको सपनाको फल 6 महिनामा, त्यसै गरी तेस्रो प्रहरमा देखिएको सपनाको फल 3 महिनामा प्राप्त हुने गर्छ। साथै चौथो प्रहर अर्थात् ब्रह्म मुहुर्तमा देखिएका सपनाको फल एक महिनाभित्रमा प्राप्त हुने गर्छ। अब चर्चा गरौँ सपनामा पहिरो गएको देखे के हुन्छ भन्ने विषयमा। सपनामा पहिरो गएको देख्नुलाई एक अशुभ सपना मानिएको छ। यसले विभिन्न खाले दुःख र सङ्कटहरू नजिकिँदै गरेको सङ्केत गर्छ। यसले जीवनमा विभिन्न खाले सङ्कटहरू निम्त्याउन सक्छ। सपनामा जमिन भाँसिएको देखे ठुलै विपत्ति आइलाग्ने सङ्केत हो। यसलाई पनि अशुभ सपना मानिएको छ। सपनामा पहाडै हल्लिरहेको देख्नुभयो भने यो पनि अशुभ सपना हो। यसले कुनै ठुलो महामारी अथवा बिरामीको प्रकोप फैलिने सङ्केत गर्दछ। सपनामा ढुङ्गा अथवा पत्थर देख्नुलाई अशुभ सपना मानिएको छ। यसले आर्थिक र मानसिक सङ्कट आउन सक्नेतर्फ सङ्केत गरिरहेको हुन्छ। सपनामा भुइँचालो गएको देख्नुभयो भने यो पनि अशुभ सपना हो। यसले सन्तानलाई कष्ट र विभिन्न किसिमका दुःखहरू आइलाग्न सक्नेतर्फ सङ्केत गरिरहेको हुन्छ। सपनामा बिजुली चम्केको देखे सङ्कटको घडी नजिकिँदै गरेको सङ्केत गर्छ। यो पनि अशुभ सपना हो। सपनामा आँधी तुफान आदि आएको देख्नुलाई पनि अशुभ सपना मानिएको छ। यसले तपाईँको परिवारमा ठुलो सङ्कटको घडी नजिकिँदै गरेको सङ्केत गर्छ। सपनामा अन्धकारमा हिँडेको देख्नुलाई अशुभ सपना मानिएको छ। यसले जीवनका बाटोमा विभिन्न किसिमका कष्टकर परिस्थिति र कठिनाइहरूको सामना गर्नुपर्ने हुन सक्छ। सपनामा अङ्गभङ्ग भएको देख्नुभयो भने यसलाई अशुभ सपना मानिएको छ। यसले अङ्गभङ्ग भएको सपना देख्ने व्यक्तिकै मृत्यु नजिकिँदै गरेको सङ्केत गर्छ। हिलोमा लडेको सपनालाई अशुभ मानिएको छ। यस्तो देखियो भने शारीरिक कष्ट सहनुपर्ने हुन्छ। सपनामा काग देखियो भने छिट्टै कसैको मृत्युको खबर आउन सक्छ। यो पनि अशुभ सपना हो। सपनामा सर्पले लखेटेको देख्नुलाई अशुभ मानिएको छ। यसले शत्रुहरू बढ्ने, कसै न कसैसँग झैझगडा हुने, मुद्दा मामिला पर्नेसम्म सङ्केत गरिरहेको हुन्छ। सपनामा भैँसी देख्नुलाई अशुभ मानिएको छ। यसले विभिन्न किसिमका समस्या र झमेलाहरू आइलाग्न सक्ने सङ्केत गर्छ। कहिलेकाहीँ सपनामा भैँसी देख्दा परिवारभित्र कसै न कसैको मरुमारु पर्ने समेत सङ्केत गरिरहेको हुन्छ। सपनामा आगोको ज्वाला अथवा धारिलो हतियार देख्नुभयो भने यो अशुभ सपना हो। यसले कसै न कसैसँग निकट भविष्यमा झगडा हुने सङ्केत गरिरहेको हुन्छ। सपनामा बिरालो देख्नुभयो भने यो अशुभ सपना हो। यसले घरमा चोरी हुने, शत्रुहरूको भय बढेर जाने सङ्केत गर्छ। सपनामा कालो बादल देखे निकट भविष्यमा सङ्कटहरू आउन सक्नेतर्फ सङ्केत गरिरहेको हुन्छ। सपनामा धुवाँ देखे यसलाई पनि अशुभ मानिएको छ। यसले व्यापारमा ठुलै हानि नोक्सानी झेल्नुपर्ने हुन सक्छ। सपनामा उजाड बगैँचा देख्नुभयो भने यो दुःखको कारक हो।
यसले जीवनमा विभिन्न किसिमका दुःख र कष्टहरू आउन सक्नेतर्फ सङ्केत गरिरहेको हुन्छ। सपनामा थुक देखे मानसिक चिन्ता, दुःख र बेचैनी आइलाग्न सक्छ। सपनामा सुन अथवा सुनका गहना हराएको देख्नुलाई अशुभ मानिएको छ। यसले आर्थिक सङ्कट उत्पन्न हुनेतर्फ सङ्केत गरिरहेको हुन्छ। सपनामा किरिया बसेको देख्नु अशुभ सपना हो। यसले भाग्य कमजोर हुने सङ्केत दिन्छ। सपनामा सूर्य अस्ताएको देख्नुलाई एक अशुभ सपना मानिएको छ। यसले घरमा शोक पर्ने वा जुठो पर्ने सङ्केत गर्छ। परिवारभित्रको कसै न कसैको मृत्यु भएर तपाईको घरमा जुठो पर्ने सङ्केत मानिएको छ। सपनामा सुत्ने खाट भाँचिएको देख्नुभयो भने यो अत्यन्तै खराब सपना हो। यसले दुखद र खराब समय नजिकिँदै गरेको सङ्केत गर्छ। निकट भविष्यमा विभिन्न किसिमका झमेला र दुःख कष्टको सामना गर्नुपर्ने हुन सक्छ। सपनामा आफ्नै घर चोरी भएको देख्नुलाई अशुभ सपना मानिएको छ। यसले आर्थिक हिनामिना भई हानि नोक्सानी हुन सक्नेतर्फ सङ्केत गरिरहेको हुन्छ। सपनामा कपाल झरेको देख्नुलाई अशुभ सपना मानिन्छ। यसले निकट भविष्यमा ठुलै आर्थिक सङ्कट र नोक्सानी बेहोर्नु पर्नेतर्फ सङ्केत गरिरहेको हुन्छ। सपनामा जुनकिरी देखे कठिन समय नजिकिँदै गरेको सङ्केत गर्छ। सपनामा सलह अथवा फट्याङ्ग्रा देखे व्यापार व्यवसायमा हानि नोक्सानी हुने सङ्केत गर्छ। सपनामा भमरा देख्नुलाई अशुभ सपना मानिएको छ। यसले आफन्तबाटै धोका हुन सक्नेतर्फ सङ्केत गरिरहेको हुन्छ। सपनामा भमरा देख्नुभयो भने तपाईले जुनसुकै क्रियाकलाप गर्दाखेरि आफन्त इष्टमित्रबाट सचेत र सजग हुनुपर्ने हुन्छ। सपनामा छेपारो अथवा माउसुली देख्नुलाई अशुभ सपना मानिएको छ। यसले दुर्घटना, चोरी, चकारी आदि बढेर जान सक्नेतर्फ सङ्केत गरिरहेको हुन्छ। सपनामा कमिला, अरिगाल, बारुलो आदिको गोलो देखे ठुलै सङ्कट आइलाग्न सक्छ। मनमा विभिन्न किसिमका चिन्ता र सङ्कटहरू थपिने सङ्केत गर्छ। सपनामा ओइलाएको फुल अथवा सुकेको माला देखेमा यसलाई अत्यन्तै अशुभ सपना मानिएको छ। यसले विभिन्न किसिमका वाद विवाद, उल्झन र मानसिक चिन्ता थपिनेतर्फ सङ्केत गरिरहेको हुन्छ। सपनामा गोमेद रत्न देखे अचानक समस्या आउने सङ्केत गर्छ। यो शुभ सपना होइन। सपनामा सुन देखे आर्थिक हानि र पैसाको सङ्कट उत्पन्न हुन्छ। सपनामा फलाम देखे अचानक ठुलै विपत्ति आउने, दुर्घटना हुन सक्नेतर्फ सङ्केत गरिरहेको हुन्छ। सपनामा त्रिधातु देखेमा सवारी दुर्घटना हुन सक्ने सङ्केत गर्छ। सपनामा भात खाएको देख्नुभयो र भात खाएको सपना दोहोरिरह्यो भने यसले जुठो पर्ने, सुतक पर्ने, परिवारभित्रको कसैको मृत्यु हुन सक्ने सङ्केत गर्दछ। सपनामा खानाले भरिएको थाल देख्नु पनि अशुभ मानिएको छ। यसले निकट भविष्यमा आर्थिक, मानसिक र शारीरिक सङ्कट आउने सङ्केत गर्छ। सपनामा अचार खाएको देखे स्वास्थ्य सम्बन्धी गम्भीर समस्याहरू उत्पन्न हुन सक्छ, सचेत हुनुहोला। सपनामा गहना चोरी भएको देखियो भने यसलाई अशुभ सपना मानिन्छ। यसले अनिष्ट र नोक्सानी हुन सक्नेतर्फ सङ्केत गरिरहेको हुन्छ। सपनामा सुँगुरको मासु देखेमा अथवा सुँगुरको मासु खाएमा बिरामी भएर हालत खराब हुने सङ्केत गर्छ, सचेत हुनुहोला। सपनामा माछा बेच्ने ठाउँ, मासु काट्ने ठाउँ, बधशाला देखेमा परिवारमा रोग फैलने सङ्केत गर्छ। यो अशुभ सपना मानिन्छ। सपनामा काँचो मासु खाएको देखेमा यसलाई अशुभ सपना मानिन्छ। यसले जीवन सङ्घर्षमय हुने सङ्केत गर्छ। घरमा रोग फैलने सङ्केत मानिन्छ। सपनामा बच्चा रोइरहेको देख्नुलाई अशुभ मानिएको छ। यसले आर्थिक नोक्सानी, मानसिक तनाव र कलह ल्याउन सक्ने सङ्केत गरिरहेको हुन्छ। सपनामा पति वा पत्नी रुँदै गरेको देखे यसलाई अशुभ सपना मानिएको छ। यसले पारिवारिक सम्बन्धमा दरार उत्पन्न हुन सक्छ, गृह कलह सुरु हुने सङ्केत गर्छ। सपनामा बेहुली रुँदै गरेको देख्नुभयो भने यसलाई अशुभ सपना मानिन्छ। यसले अकल्पनीय घटना हुने वा शत्रुले सताउन सक्ने सङ्केत गरिरहेको हुन्छ, सावधानी अपनाउनुहोला। सपनामा आमालाई रोइरहेको अवस्थामा देख्नुभयो भने घरमा ठुलै अनिष्ट हुने सङ्केत गर्छ। यसले आमाकै मृत्युको समय नजिकिँदै गरेको मानिन्छ। सपनामा रगत उल्टी गरेको देखेमा निकट भविष्यमा यस्तो सपना देख्ने व्यक्तिकै मृत्यु हुने सङ्केत गर्छ। यो अत्यन्तै अशुभ सपना हो। सपनामा कालो, खैरो र रातो रङको सर्प अथवा नाग देख्नुलाई अशुभ मानिएको छ। यसले जीवनमा ठुलै सङ्कटको घडी नजिकिँदै गरेको सङ्केत गर्दछ। सपनामा हामी विभिन्न परिस्थितिहरूसँग साक्षात्कार हुने गर्छौँ। सपनाहरू निदाउन सुरु गरेर मस्त निद्रामा पुग्नुभन्दा अगाडिको समय र मस्त निद्राबाट निद्रा छुट्ने अवस्थामा पुग्नुभन्दा बीचको समयमा देखिने गर्छ। शास्त्र अनुसार दिउँसो र मध्यराति देखिएका सपनाको कुनै अर्थ हुँदैन। यसका साथसाथै दिनभर गरेको काम राति सपनामा दोहोरियो भने पनि यसको खासै अर्थ हुँदैन। कसै कसैलाई सपनामा जे देखो त्यही पुग्छ भने कसै कसैलाई सपनाको ठिक विपरीत फल प्राप्त हुने गर्छ। त्यसैले दिइएको सपनाको फल सबैको जीवनसँग मेल नखान पनि सक्छ, अर्थात् कसै कसैलाई उल्टो जस्तो लाग्न सक्छ। मिलाएर बुझ्नुहोला। प्रस्तुत सपनाका फलहरू स्वप्नशास्त्र, विभिन्न मानिसको अनुभव र जनश्रुतिलाई सङ्कलन गरेर तयार पारिएको हो। तपाईसँग योभन्दा पृथक अनुभव केही छ भने कमेन्ट बक्समा सेयर गर्नुहुन अनुरोध छ। भिडियो हेरिसकेपछि सपनामा पहिरो गएको देख्नुको अर्थ र अन्य थुप्रै सपनाहरूका सङ्केतहरू पनि बुझ्नु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञान गुणका कुराहरू अरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।